कठै बरा। लाज नमानिकन प्रजातान्त्रिक विकेन्द्रीकरण गरौँ, नगरपालिका र गाउँपालिकालाई अधिकार दियौँ। नेपाल चाहिँ एकात्मक प्रणालीको विकल्प सङ्घात्मक प्रणाली हुँदै होइन। नेपाली जनताले महसुस गरिसके। हामीले यहाँ जति घोक्रो फुलाए पनि नेपाली जनतालाई यो मान्ने छैन भनेर देखाइसक्यौँ नि हामीले। यो जात्रा सुन्न र देख्न नेपाली जनताले परेको छ। तैपनि चाहिँ अब सङ्घीयताको मुरली मान्यज्यूहरूले बजाइरहनु भएको छ। त्यस कारणले सङ्घीयताले गरेर खाएन। अब देख्नु भएन, मुख्यमन्त्रीहरूलाई काठमाडौँ भैँसेपाटीमा दरबार बनाउने हो। आफ्ना बुढा भएका आमाबाबुलाई यहाँ चाहिँ घर एक्लै छोडेर हाम्रा छोरा नाति इजरायलमा अरूका आमाबाबुलाई चाहिँ सिहान पोत्न चाहिँ उहाँ गइराखेका छन्। त्यसमा पनि उनीहरू त्यहाँ चाहिँ हमासको शिकार भइराखेका छन् र सरकारले त्यसमा गम्भीर भएर ती चाहिँ पीडित चाहिँ नेपालीहरूको चाहिँ सहयोग गरोस्, एउटा कुरा। अर्को कुरा, बझाङ बाजुरा आसपासका जिल्लामा अहिले गएको भूकम्पले त्यहाँका चाहिँ ती जनताहरू असाध्यै आतङ्कित छन्।
यो बजेट फेरि म 4 महिनापछि पल्टाएर हेर्दैछु। दफा 29 देखि 52 सम्मका बुँदाहरूमा धेरै कुराहरू असारसम्म गरिनेछ भनिएको थियो, केही कुराहरू चाहिँ साउनसम्म गर्छु भनिएको थियो, असोज कार्तिक यो विभिन्न म्यादहरू कुनै पनि पुरा भएका छैनन्। हामीले अर्थमन्त्रीलाई शङ्काको लाभ दिएकै हो जेठ 15मा, तर त्यो स्पिरिट अनुसार काम भएको छैन। फगत 52 नम्बरको बुँदामा एउटै मात्र मैले उदाहरण दिन चाहेँ। सरकारी निकायमा रहेका पुराना र प्रयोगविहीन सवारी साधन लगायतका सामानहरू 6 महिनाभित्र लिलाम गरिनेछ। 4 महिना गइसकेको छ, बाँकी 2 महिनामा यो सारा चाहिँ सङ्कट यहाँहरूले पुरा गर्नुहुन्छ जस्तो मलाई लागेको छैन।
सभामुख महोदय, इजरायलमा हमास र इजरायली सरकारको बिचमा भएको लडाइँ चाहिँ धेरै पुरानो लडाइँ हो र अहिले गएर चाहिँ त्यसको शिकार चाहिँ नेपाली जनता हुनु परेको छ। नेपालमा वृद्ध वृद्धालाई चाहिँ सेवा गर्ने ठाउँ नहुने र हामीले यहाँ चाहिँ तालिम दिएर अरूका आमा बाबुलाई चाहिँ स्याहार सम्भार गर्न पठाउने इजरायलमा चाहिँ एउटा महत्त्वपूर्ण ठाउँ मानिन्छ। आफ्ना बुढा भएका आमाबाबुलाई यहाँ चाहिँ घर एक्लै छोडेर हाम्रा छोरा नाति इजरायलमा अरूका आमाबाबुलाई चाहिँ सिहान पोत्न चाहिँ उहाँ गइराखेका छन्। त्यसमा पनि उनीहरू त्यहाँ चाहिँ हमासको शिकार भइराखेका छन् र सरकारले त्यसमा गम्भीर भएर ती चाहिँ पीडित चाहिँ नेपालीहरूको चाहिँ सहयोग गरोस्, एउटा कुरा। अर्को कुरा, बझाङ बाजुरा आसपासका जिल्लामा अहिले गएको भूकम्पले त्यहाँका चाहिँ ती जनताहरू असाध्यै आतङ्कित छन्। हामीलाई चाहिँ दसैँ आयो के गरी मनाऊँ भन्ने कुरा हामीले गरिरहेका छौँ, तर ती भूकम्प पीडित ती जनताको त अब बासै छैन, खुला आकाशमुनि बस्न बाध्य परेको छ। सयौँ घरहरू ध्वस्त भएका छन्। हिजो प्रधानमन्त्री त जानुभयो, हेरेर आउनुभयो, तर अब सरकारले युद्ध स्तरमा ती चाहिँ घरबार विहीन ती चाहिँ बझाङ बाजुराका ती जनताहरूलाई उद्धार गरोस्, मेरो सरकारलाई यही अनुरोध छ। अरू कुरा यहाँ मैले सुनिरहन्छु, सङ्घीयता बलियो बनाउनुपर्छ। एउटा प्रदेशको 6 वर्षसम्म न्वारन हुन्न, कोशी प्रदेशको 6 वर्षमा संविधानमा लेखिए अनुसार त्यसको न्वारन पनि हुन्छ। न्वारनमा बाहुनहरूले नाम किटानी गरिसकेपछि त्यो नाम भएन भनेर तपाईँ चाहिँ फेरि त्यहाँ उत्पात मचिन्छ। कतिचोटि त्यहाँ सरकार बने, कति भत्किरहेछन्। यो जात्रा सुन्न र देख्न नेपाली जनताले परेको छ। तैपनि चाहिँ अब सङ्घीयताको मुरली मान्यज्यूहरूले बजाइरहनु भएको छ। त्यस कारणले सङ्घीयताले गरेर खाएन। अब देख्नु भएन, मुख्यमन्त्रीहरूलाई काठमाडौँ भैँसेपाटीमा दरबार बनाउने हो, उहाँहरू परदेशबाट आएर यहाँ बासा भर्न अरे कठै बरा। यही हो। अब चल्छ सङ्घीयता, सक्नुहुन्छ तपाईँहरूले तान्न सक्नुहुन्छ। लाज नमानिकन प्रजातान्त्रिक विकेन्द्रीकरण गरौँ, नगरपालिका र गाउँपालिकालाई अधिकार दियौँ। नेपाल चाहिँ एकात्मक प्रणालीको विकल्प सङ्घात्मक प्रणाली हुँदै होइन। नेपाली जनताले महसुस गरिसके। हामीले यहाँ जति घोक्रो फुलाए पनि नेपाली जनतालाई यो मान्ने छैन भनेर देखाइसक्यौँ नि हामीले, कोशीमै देखाइसकेका छौँ। अब फेरि 4-5 दिनपछि अर्को मुख्यमन्त्री हुनको लागि त दास छ। यस्तो देख्दा देख्दै किन हामीले लाज पचाइरहेका छौँ, हामीले किन जबरजस्ती गरिरहेका छौँ? त्यसो हुनाले विकसित देश त छ नि त, एकात्मक प्रणाली अनुसार। बेलायत के हो, जापान के हो?
मान्य सदस्य, समय सकियो।
त्यसो भएको हुनाले यसमा विचार गरौँ। मेरो चाहिँ सहस्र स्वीकार चाहिँ सुझाव हो। धन्यवाद।
मान्य।
सम्मान्य सभामुख महोदय, 62 वर्षअघि नेपालका प्रथम जननिर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाले एउटा ऐतिहासिक भ्रमण गर्नुभएको थियो इजरायलको। त्यसपछि हाम्रो प्रगाढ बनेको द्विपक्षीय सम्बन्ध रहेको यो मुलुक इजरायलमाथि हिजो जुन आतङ्ककारी हमला भयो त्यसको हाम्रो पार्टीले र म व्यक्तिगत तर्फबाट पनि घोर भर्त्सना गर्दछु। विगत केही हप्तादेखि तनहुँ जिल्ला डेङ्गुले आक्रान्त छ। विगत 15 दिनदेखि हरेक साँझ मैले त्यहाँका दमौली अस्पतालका मेडिकल सुप्रिन्टेन्डेन्टसँग ब्रिफिङ लिने गरेको छु। औसत 100 जनाको परीक्षण हुँदा झन्डै 60-70% चाहिँ पोजिटिभ आइराखेको छ। डेङ्गे किट र यो कम्प्लिट ब्लड काउन्टका आधारभूत सामग्रीहरू पनि व्यक्तिगत पहलमा सांसदले पठाइदिनु पर्ने अवस्था आएको छ। प्रदेश सरकार र सङ्घीय सरकारको यसप्रति ध्यान जाओस् भन्ने मेरो आग्रह छ। दशकौँदेखि जम्मा 15 शैय्याको रहेको जुन सरकारी अस्पतालले लोकतान्त्रिक सङ्घर्षका ठुल्ठुला गीत गाइने तनहुँलाई गिज्याइरहेको पनि महसुस हुन्छ। त्यस्तै अर्को स्वास्थ्यको प्रसङ्ग, नेपाल विकास समाज र जोन्स हपकिन्स युनिभर्सिटी लगायतका केही प्रतिष्ठित संस्थाहरूले चाहिँ एउटा प्रतिवेदन सार्वजनिक गरेका छन्। नेपालको अहिलेको नेसनल किडनी सेन्टरमा डायलिसिस गराइरहेका 1/3 बिरामीहरू वैदेशिक रोजगारबाट फर्केका र औसतमा 40 वर्षभन्दा कम उमेरका रहेको पाइएको छ। यो दर्दनाक अवस्था हो। तीमध्ये 70% भन्दा बढी व्यक्तिहरूले दैनिक चरम गर्मीका कारण चाहिँ यो यस्तो अवस्था भोग्नु परेको भन्ने प्रारम्भिक हाइपोथेसिस छ। तुरुन्तै गरिनुपर्ने काम, विदेश जानुअघि राम्रो अभिमुखीकरण हुने, यो डिहाइड्रेसन, हिट एक्सपोजरका कुराहरूमा एयरपोर्टमै भए पनि एउटा बुथ राखेर श्रव्य दृश्य सामग्रीहरूको व्यवस्था गर्नुपर्ने देखिन्छ। श्रम मन्त्रालयको यसमा ध्यान जाओस्। सामान्य सभामुख महोदय, विगत 2 हप्तामा केही 4वटा आधिकारिक अर्थतन्त्रका बारेमा समीक्षाहरू आएका छन्। अर्थ मन्त्रालयले अर्थ समितिलाई एउटा ब्रिफिङ गरेको छ, राष्ट्र ब्याङ्कले पनि एउटा प्रतिवेदन लिएर आएको छ र वित्तीय अन्तर्राष्ट्रिय संस्थाहरू वर्ल्ड ब्याङ्क, अन्तर्राष्ट्रिय मुद्रा कोषले पनि केही प्रक्षेपणहरू चाहिँ गरेका छन्। सरकारले 6% आर्थिक वृद्धि गर्छु भने पनि गत साल 2 भन्दा कम रहेको थियो र यसपालि पनि 3.5 ननाग्ने भन्ने खालको अवस्था आएको छ। विदेशबाट आएको विप्रेषण, विदेशबाटै आएका पर्यटक र निजी क्षेत्रले गरिदिएको लगानीका कारण जलविद्युत, पर्यटन र रेमिटेन्समा केही सुधार देखिए पनि सरकार आफैले गर्नुपर्ने कामहरूमा चाहिँ धेरै प्रगति भएको छैन। कसिलो आयात र मौद्रिक नीतिले गर्दाखेरि केही शोधनान्तर अवस्था अलिकति सुध्रेको जस्तो देखिए पनि सरकार आफैले गर्छु भनेका कामहरू चाहिँ कति पनि नगरेको म ध्यान आकर्षण गर्न चाहन्छु। यस्तो सरकारी नैराश्यका बीच पनि राष्ट्र बैङ्कले भने आफ्ना केही कसिला नीतिहरूलाई खुकुलो गरेको छ, त्यसको म स्वागत गर्न चाहन्छु। कर्जा को रिसेड्युलिङ गर्ने कामहरू, घर जग्गाको धितोमा लोन टु भ्याल्यु रेसियोहरू बढाउने कुराहरू, कर्जा नोक्सानी व्यवस्थामा जोखिम भारहरू कम गर्ने कुराहरू, सेयर कर्जालाई 12 देखि 15 करोड पुर्याउने कुराहरूले केही राहत मिलेको छ। तर सबै आर्थिक दुरावस्थाको लागि खालि केन्द्रीय बैङ्कलाई मात्रै जिम्मेवार ठहराउने, टेक्नोक्राटहरूलाई जवाफदाही बनाउने खोज्ने चाहिँ परिपाटीबाट हामीले छुटकारा पाउनै पर्छ। यहाँ प्रधानमन्त्री र अर्थमन्त्रीले संसदमा आएर जवाफ दिनुपर्ने हुन्छ। मूल अर्थतन्त्रको लय समात्ने काम, अर्थतन्त्रको दिशा तय गर्ने काम जननिर्वाचित नेताहरूबाट नै हुनुपर्दछ। यसरी जिम्मेवारी पन्छाउने कामको म आलोचना गर्न चाहन्छु। हस्, धन्यवाद।